नेपालमा आयुर्वेदिक औषधिको इतिहास निकै पुरानो छ, तर उपचार सेवा र औषधि उपलब्ध भए पनि आयुर्वेदिक अस्पतालप्रति सर्वसाधारण खासै जानकार छैनन्। उचित व्यवस्थापन र जनचेतना हुन नसक्दा सरकारले सञ्चालन गरेका आयुर्वेदिक संस्थाहरू समेत प्रभावकारी देखिँदैन।
पूर्वीय दर्शन अनुसार आयुर्वेदिक औषधिको प्रयोग मानव सभ्यताको सुरुवातसँगै भएको हो। कुनै समय नेपालमा आयुर्वेदिक उपचार बाहेकको उपचारको कल्पना समेत गर्न सकिँदैन थियो, तर आधुनिक चिकित्सा क्षेत्रको विकास र प्रविधिसँगै अध्ययन अनुसन्धानको अभावमा आयुर्वेदिक उपचार पद्धतिको दायरा साँगुरिँदै गएको छ। देशभर केन्द्रीय, अञ्चल र जिल्लामा 382वटा आयुर्वेदिक उपचार संस्थाहरू भए पनि सेवा प्रभावकारी हुन सकेको छैन।
हामीहरूको विज्ञहरू सबै ठाउँमा नभएको हुँदा केही विज्ञ सेवा सबै दिन सकेका छैनौँ। जनशक्तिहरू अब विशेषज्ञ डाक्टरहरूको हामीहरूले लोकसेवामा पठाउँछौँ, सबै पदपूर्ति गर्न हामी सकेका छैनौँ। सामान्य खालमा पदपूर्ति भइरहेछ। माथिल्लो विज्ञको हामीहरूको रिक्तता छ धेरैजसो।
सरकारी र गैर सरकारी स्तरमा समेत आयुर्वेदिक स्वास्थ्य संस्थाहरू उल्लेख्य छन्, तर जानकारीको अभावमा उपचार पद्धतिबारे सर्वसाधारणहरू अनभिज्ञ जस्तै छन्। कतिपय त सबै अस्पताल धाएपछि मात्र आयुर्वेदिक उपचारका लागि पुग्छन्।
पहिला चाहिँ हामीले गाईगुई सुनेको हो, नरदेवीतिर छ यो आयुर्वेदिक अस्पताल छ, राम्रै हुन्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन भन्ने कुरामा थियौँ। तर पूर्ण रूपमा हामी ढुक्क थिएनौँ कि, तर अहिले चाहिँ आफ्नो आफूलाई भइसकेपछि चाहिँ पूर्ण रूपमा ढुक्क नि छौँ र हुँदो रहेछ भन्ने पनि छौँ।
पहिला त थाहा थिएन नै, पहिला थाहा नभएर अनि अन्त देखायौँ। अन्त देखाउँदाखेरिमा अनि अरू अरूले नै त्यो हस्पिटलको डाक्टरहरूलाई देखाउँदाखेरि कुनै पनि हस्पिटलको उसले औषधिले छोएन, नछुँदाखेरि अनि आयुर्वेदिक औषधि खान थालेपछि चाहिँ एकदम राम्रो भएर।
उचित प्रचार प्रसार र जनचेतनाको कमीले नेपालमा आयुर्वेदिक उपचार पद्धतिले उचित स्थान लिन सकेको छैन। कुनै बेला 160 किसिमका औषधि उत्पादन गर्ने एक मात्र सरकारी संस्था सिंहदरबार वैद्यखाना विकास समिति पनि हाल 38 किसिमका मात्र औषधिमा सीमित हुनु परेको छ।
सिंहदरबार वैद्यखाना विकास समितिले विगत वर्षहरूमा 175देखि 200 हाराहारीको औषधि उत्पादन गर्दै आएको थियो र अहिलेको अवस्थामा त्यसको अलिकति विभिन्न कारणहरूले न्यून हुँदै गएको चाहिँ छ।
बढ्दो आधुनिकतासँगै विश्व जगतमा आयुर्वेदिक उपचार पद्धति र औषधिको प्रयोग बढ्दो छ, तर नेपालको परम्परागत र सफल उपचार पद्धति आयुर्वेदिक चिकित्सा प्रणालीको अवस्था भने सन्तोषजनक देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा कृपाल गौतम, काठमाडौँ।